हालेर
यो चाहिँ पोखरा पर्यो।
हामी यताबाट आउनु छ भने?
हामी यताबाट आएको।
यताबाट?
आइन्छ के अरे?
कसको?
ए।
देवा टोलीको? है, मलाई थाहा।
राजेश गाडी तेल हाल्यो, अनि त्यहाँबाट उयो खोलिसकेको। यस्तै। मैले भनेको कुरो त ठिकै हो।
अब त्यसकै टुप्पा जाने, मुनि ढुङ्गा जाने होला नि।
हँ? नानी पछि हात दिन्छ नानीलाई। दुईजना मान्छेहरू भएको मान्छे भएर हुन्छ।
त्यो हात दिएको स्टाइल भयो त्यो। कारणले त्यो। चिनी सरले त्यसले त्यो गर्छ अब छोटा। ल, ल।
देखेपछि मुख ढाकेको छैन, नढाके देखाइदिनु।
दिपा हेर, दिपा हेर,
ए दिपा यता हेर है, मुख खोल्न एकछिन।
हेलो, ए नमस्ते दिदी,
सम्झिने हेर्नु
सन्चै हुनुहुन्छ?
के गर्नु, भिडियो बनाउन रे?
अँ
म देखिरहेको छु सम्झिने अगाडिबाट।
अनि के हुँदैछ त त्यहाँ?
मुख देखाउनु पर्यो।
ल हेर यता।
यसो तल्लोतिर त के भएको छ
म मुख नै देखाउनु त तिमीहरूलाई बाउलाई।
हाम्रो नि, हाम्रो खोइ कता हुन्छ फेरि हाम्रो।
आएको छैन।
त्यति हेर्ने हो।
ए भगवान्, यो पानी कहाँ कहाँ पाइप होला नि त?
यसो भोलिको लागि हुने भयो भने भन्नु है, म बेलुका त भर्खरै हिँडेछु।
पाइप अन्त कति छन् पाइप? आज दुईवटा कतिवटा पाइप रहेछ।
देखिन्छ, देखिन्छ नि।
अँ, मुक्तिनाथ आउँदैछु बेलुका। अँ, भयो भने भन्नु है, म आउँदैछु।
कति धेरै पाइप फुक्यो त के मिठो काटे अघि अघि गर्ने।
हजुर हजुर। के मैले हान्न लाग्थेँ, ठ्याक्कै आयो। केटा हुन् कि केटी हुन् कि कस्ता हुन्? तिनटा पढ्ने केटी कि केटा?
त्यसो पछाडि घर खोजाउनु तिमीले त पछाडि। पछि घर खोकी भन्ने।
ल खै पहिलीमा लग। आफूलाई। यो चाहिँ कालीगण्डकी अनि मुक्तिनाथ जाँदैछौँ। ल हामी चाहिँ खाना खाएर अब निस्किँदै हो। अनि यो चाहिँ पुरा हिउँ जमिरहेको छ। लेते भन्ने ठाउँमा छौँ हामी चाहिँ।
के झरना?
त्यो पछाडि
हामी देख्दैनौँ।
मैले त देखेँ गाडीले भित्र
हामी झर्ने हो। ल साथीहरू, यो चाहिँ बरफ परेको छ। अनि आज चाहिँ हामीहरूको बास चाहिँ मुस्ताङमा हुनेवाला छ। के कसो हुन्छ देखाउँदै जान्छौँ है त हामी चाहिँ।
ल यो चाहिँ मुस्ताङको सेल्फी डाँडा। ल साथी, यो चाहिँ कागबेनी पर्यो उतापट्टिको भित्ता। अनि यो चाहिँ कागबेनीको बजार हो। अनि यो चाहिँ माथि सेल्फी डाँडाबाट देखिने हो।
बन्दैन नि।
ल साथी, यो चाहिँ मुस्ताङबाट देखिएको दृश्य हो। हामीहरू चाहिँ अहिले यतै बसिराखेको छौँ। अनि यो चाहिँ माथि बुद्धको मूर्ति रहेको छ। अनि यो चाहिँ हिमाल बरफ जमिरहेको छ माथि। त्यति माथि त जान सकिँदैन होला, तर यहाँसम्म चाहिँ जाने प्रयास गर्नेछौँ। अलि एकछिन घाम लाग्यो भने यहाँ माथिसम्म चाहिँ जान सकिन्छ होला जस्तो लाग्दैछ। अनि यसमा चाहिँ डेन्जर तरिकाले हिउँ जमिराखेको छ माथि, तर त्यो तल धेरै टाढा नै छ होला। अनि यसमा पनि जमिराखेको छ। अनि दर्शन गर्न जाने मान्छेहरू चाहिँ भिड लागिराख्नु भएको छ तलतिर। ल यही हो है त। अनि मेरो पछाडि चाहिँ तपाईँले हिमाल देखिरहनु भएको छ। आज चाहिँ हिमालमा धेरै बेर बसेर जानेछौँ हामीहरू। देख्न सक्नुहुन्छ टन्नै हिमालहरू छ। सक्दो चाहिँ हामीहरू हिमाल खेल्नेछौँ जति सकिन्छ। ल है त। अनि यो चाहिँ मुक्तिनाथको मन्दिर हो। यो सेतो सेतो बाउन्ड्रीले जुन घेरेको छ यो चाहिँ मन्दिर हो। अनि होटलदेखि देखाएको दृश्य हो यो। त्यसको माथि चाहिँ बरफ।
बाइक त्यहाँ ग्यारेजमा मैले त्यो मोबिल फेर्नु लिएर आएको छु।
यसलाई दुख्दैन त रे, बिचरा जाडोले कुक्रुक्क परेछ।
ल एकराज,
कति कराए तर तिमी आएन।
मलाई फोन आयो अङ्कलको बाबाको छ होइन, यो त ल्यान्डलाइन नम्बरबाट हो।
यो चाहिँ मान्छे हिँड्ने गेट भयो, मान्छे हिँड्ने यहाँबाट। अनि यो चाहिँ घोडा हिँड्ने बाटो भयो। यसो यसरी माथि माथि माथि।
तल लाने हुन्छ तलबाट।
अन्त घोडामा गएको उनीहरू मन्दिरमा म हिँड्दै आएको छु। बल्ल एकछिनमा भेटिन्छ होला।
बस्छ त राम्रो होइन।
मम्मी
के रहेछ? केही छैन यहाँ, पानी पनि छैन यहाँ।
कपडा त त त्यो बर्की के
घन्टी बजाउँदै आइज।
ओ दिपा हेर,
अझै लागेन के घाम त नि।
ओ एकराज
यता हेर्नु।
ल।
दादा नि त्यहाँ मोरा मान्छेको भिड पडा गरेको मेरो हात दुख्छ
चक्कर लाग्नु हो, कमजोरी हुनु तपाईँलाई नि।
बुद्ध भगवानको रहेछ नि त्यहाँ।
यहाँ बुद्ध।
अल्छी गार्नेहरू।
चिसोले गाह्रो भयो। त्यही हो कि भन्छु के अरे, सास फेर्न गाह्रो भएको छ उहाँलाई त एकछिन आराम लाग्छ। ए आइज न तर।
अनि माथि रहेछ क्या हो त जान नजाने।
यहाँको धारा धारा यता जाने त धारा।
दाइ पानी डुबाउनु। बस बस बस। स्टप पर्छ म्याडम, स्टप पर्दैन नि, हिँड्नु हिँड्नु। यो अब 108 धारा हुन यो के अरे दाइ, त्यसरी यो कुण्डमा डुबेर अर्को कुण्डमा निस्केर फेरि अर्को कुण्डमा डुबेर यस्तो गर्नुपर्ने रहेछ। यो कुण्डबाट डुबेर यो कुण्डमा फेरि गएर है। ए ल ल ल, ए ए ए लर्किन्छ सर, लर्किन्छ लर्किन्छ। ल यसरी आउने, यता आउनु, यता आउनु, यता आउनु। आयो ल भन्नु न। यो कति चिसो माइनस डिग्रीमा नुहाउनु पऱ्यो चुहालेर।
खान्ने छैन। हेर, अब खिच्नु मेरो सबैलाई एउटा फोटो खिच्नुपर्छ।